यो सरकार लोकतन्त्रप्रति प्रतिबद्ध छ। लोकतन्त्रका मूल्य र मान्यताहरूलाई आत्मसात गर्दै लोकतन्त्रको माध्यमद्वारा मुलुकलाई चाँडोभन्दा चाँडो सम्वृद्धिको दिशामा अग्रसर गराउने कुरामा सरकार प्रतिबद्ध छ र सरकार त्यो दिशामा अगाडि बढेको छ। सूचनाको हक लोकतन्त्रको बलियो आधार स्तम्भ हो भन्ने कुरामा दुई मत छैन। तर यो आधार स्तम्भलाई कसरी प्रभावकारी बनाउने, केवल हामीले संस्था बनाएर मात्रै यो आधार स्तम्भ प्रभावकारी बन्न सक्दैन र यो आधार स्तम्भलाई प्रभावकारी बनाउनका निमित्त पनि आजको दिनले हिजोको भन्दा यसलाई बढी प्रभावकारी बनाउने दिशामा हिजोका अनुभवहरूलाई सँगाल्दै अगाडि बढ्न सक्छ भन्ने विश्वास मेरो छ। त्यो शुभकामना पनि दिन चाहन्छु। सूचनाको हक बिनाको अधिकारहरू अधुरा हुन्छन् भन्ने बारेमा पनि दुई मत छैन। लोकतान्त्रिक राज्य व्यवस्थामा सरकारलाई जनताप्रति बढी जिम्मेवार बनाउन विचार र अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति, सूचना प्रवाह गर्ने सञ्चार माध्यमहरूको स्वतन्त्रताको संरक्षण र जनताको सुसूचित हुने हक सुनिश्चितता हुनुपर्छ। विचार अभिव्यक्तिको स्वतन्त्रता र सूचनाको सार्वजनिकरण नै मानव अधिकारको सम्मान एवं लोकतन्त्रको सुदृढीकरणमा सहयोग पुग्छ भन्ने कुरामा सरकार सचेत र प्रतिबद्ध छ। राज्य व्यवस्थाप्रति जनताको आस्था र विश्वास अभिवृद्धि गर्न सार्वजनिक निकायहरू जनताप्रति बढी जिम्मेवार बनाउन सूचना आम जनताको पहुँच सहज र सरल हुनुपर्छ। लोकतान्त्रिक मान्यता अनुरूप जनताप्रति जिम्मेवार र उत्तरदायी बन्नुपर्ने राज्य सरकार र सार्वजनिक निकायहरूले आफ्ना काम कारवाही खुला, पारदर्शी र जिम्मेवारी ढङ्गबाट वहन गर्नुपर्दछ। नेपालको संविधानको मौलिक रूपमा सूचनाको हक सम्बन्धी व्यवस्था गरेको छ, जसअनुसार प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने वा पाउने हक हुनेछ। सूचनाको हक सम्बन्धी संविधान एवं कानुनमा भएकै कारणबाट स्वत सूचना प्राप्त हुने होइन। यसका लागि राजनैतिक प्रतिबद्धता, सार्वजनिक निकायहरूको इमान्दारिता, तत्परता, जागरुकता, संवेदनशीलता र पारदर्शी हुनुपर्दछ। नेपालमा सूचनाको हक सम्बन्धी कानुन किन चाहिन्छ, यो आज हामी सबैको बहसको विषय र यो कानुनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त्यसतर्फ हामी सबैको ध्यान केन्द्रित हुनु जरुरी छ। लोकतन्त्रको विकासका लागि सूचनाको हक आवश्यक छ। जिम्मेवार सरकारको अनुभूति दिई सुशासन कायम गर्नका लागि सूचनाको हक प्रमुख आधारस्तम्भको रूपमा छ। सूचनाको हक सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयन भएको छ कि छैन, यसको समीक्षा हामीले गरेर यसलाई प्रभावकारी बनाएर समाजलाई लाभान्वित गर्ने दिशामा हामी अगाडि बढ्न सक्यौँ भनेदेखि आजको यो दिवसको सार्थकता हुन्छ भन्ने मैले विश्वास लिएको छु र त्यस दिशामा सूचना आयोगले प्रभावकारी रूपमा आफूलाई उभ्याउनेछ भन्ने विश्वास पनि मैले लिएको छु। श्री आचार्यजीलाई सम्मान गर्न पाउँदा मलाई खुसी लागेको छ। उहाँले मलाई किन एकल सम्मान भयो जस्तो कुरा पनि गर्नुभयो। उहाँ एकल सम्मान गर्ने लायक व्यक्तित्व भएकोले नै तपाईँलाई एकल सम्मान गरे हो। र आज जसरी तपाईँ सम्मानित हुनुभएको छ, भोलिका दिनमा पनि हिजोको दिनमा तपाईँले योगदान गरेको योगदानलाई आधार बनाएर आजको सम्मान गरेको छ भनेदेखि भोलिको दिनमा पनि आउने पुस्तालाई प्रेरित गर्नका निमित्त तपाईँको योगदान सदा रहिरहोस्। तपाईँको सुस्वास्थ्य र दीर्घायुको पनि म कामना गर्दछु र यो समारोहमा मलाई प्रमुख अतिथि बनाएर यहाँहरूसँग सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि सूचनाको हकलाई संरक्षित गर्नका निमित्त सरकार तपाईँहरूको साथमा छ भन्न पाउँदा मलाई खुसी लागेको छ र सूचना आयोगलाई बढी अधिकार सम्पन्न बनाउने, संवैधानिक हैसियत प्रदान गर्ने पनि कुराहरू आएको छ। यसतर्फ पनि हामी छलफल गरौँला, सोचौँला। तर संवैधानिक हक प्राप्त गर्ने बित्तिकै, संवैधानिक पोजिसनमा पुग्ने बित्तिकै यसको प्रभावकारिता अहिलेभन्दा 4 गुणा बढेर जान्छ भन्ने कुरा छैन। र अहिले जुन उद्देश्यका निमित्त सूचना आयोगको स्थापना भएको छ, यसलाई कसरी अझ बढी प्रभावकारी बनाउने र कसरी यसबाट समाजले लाभ लिन सक्छ त्यस दिशातर्फ अवश्य पनि तपाईँहरूको ध्यान गएको होला, गएको छ भन्ने मलाई विश्वास छ र त्यस दिशामा ध्यान जाओस्। र समय क्रम अनुसार, समय गतिशील छ, समय क्रम अनुसार हामी हाम्रा संस्थाहरूलाई अगाडि बढाउँदै लिएर जानुपर्छ। जबसम्म हामीले स्थापना गरेका संस्थाहरू सबल स्वतन्त्र बन्न सक्दैनन्, ती संस्थाहरू केवल कागजमा मात्रै स्वतन्त्र र सबल बनेर ती प्रभावकारी हुन सक्दैनन्। त्यसैले यसलाई प्रभावकारी बनाउने दिशामा हामी सबैको ध्यान जाओस्, त्यस दिशामा हामी अगाडि बढ्न सकौँ। 16औं राष्ट्रिय सूचना दिवसको अवसरमा यहाँहरू मार्फत म सबै सरोकारवालाहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मलाई अवसर दिनुभएकोमा गुरुङजी लगायत आयोजक मित्रहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु।